प्रश्न नम्बर 11 रहेको छ, बाल मनोविज्ञानले मुख्य कुन पक्षमा जोड दिन्छ? अप्सन क बालबालिकाको व्यवहार र विकासको अध्ययन, अप्सन क बालबालिकालाई नियन्त्रण, अप्सन क बालबालिकाको समस्याको समाधान, अप्सन क बालबालिकाको रोगको उपचार। केले त बाल मनोविज्ञानले मुख्य कुन पक्षमा जोड दिन्छ भनेको छ। कुन पक्षमा जोड दिन्छ होला? गेस गरौँ सबैजना प्रश्नको सही उत्तर। अप्सन क is right answer रहेको छ, बालबालिकाको व्यवहार र विकासको अध्ययन। बाल मनोविज्ञानले बालबालिकाको सोच, हैन, भावनात्मक अवस्था, व्यवहार, सिकाइ शैली र शारीरिक मानसिक विकासलाई बुझ्ने कार्य गर्दछ। भनेको बालबालिकाको व्यवहार र विकासको अध्ययन यो बाल मनोविज्ञानको मुख्य पक्षमा यसले जोड दिन्छ। बालबालिकाको व्यवहार र विकासको अध्ययनमा जोड दिन्छ हो। ल, प्रश्न नम्बर 12 हेरौँ। पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार बालबालिकाको कतिवटा चरणमा विकास हुन्छ भनेको छ। पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार बालबालिकाको कतिवटा चरणमा विकास हुन्छ? 2, 3, 4, 5। कतिवटामा हुन्छ होला? गेस गरौँ त सबैजना। अप्सन ग is right answer रहेको छ, 4वटा चरण, हैन, 4वटा। जन्मदेखि 2 वर्ष, 2 देखि 7 वर्ष, 7 देखि 11, 11 भन्दा माथि भनेको यो कति हो त? 4वटा चरण हो। ल, 4वटा चरणमा विकास हुन्छ। प्रश्न नम्बर 13 हेरौँ। कक्षामा कुनै एक विद्यार्थी बारम्बार झुटो बोल्छ, बाल मनोविज्ञानको आधारमा उसको व्यवहार कसरी सुधार गर्न सकिन्छ? कडा दण्ड दिने, उसलाई साथी समूहबाट प्रेरित गर्ने, झुट बोल्नुको कारण पत्ता लगाई सम्बोधन गर्ने, अभिभावकलाई खबर गर्ने। कसरी सुधार गर्न सकिन्छ होला? गेस गरौँ त सबैजना प्रश्नको सही उत्तर। झुट बोल्नुको कारण पत्ता लगाई सम्बोधन गर्ने हो, हैन? किन झुट बोल्दैछ बच्चा हो? किन झुट बोल्दैछ? झुट बोल्नुको कारण डर हो कि, हैन, के हो? आत्मविश्वासको कमी हो कि? यी कारणहरू के के हुन सक्छन् ती बुझेर चाहिँ समाधान गर्नुपर्छ भनेको, सम्बोधन गर्नुपर्छ। कारण पत्ता लगाई के गर्ने त? सम्बोधन गर्ने हो। ल, प्रश्न नम्बर 14 हेरौँ। साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? शिक्षा मन्त्री, प्रधानमन्त्री, शिक्षा तथा मानव स्रोत विकास केन्द्र निर्देशक, अनौपचारिक शिक्षा महाशाखा प्रमुख। साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? गेस गरौँ त सबैजना प्रश्नको सही उत्तर। शिक्षा मन्त्री हो त। साक्षरता अभियानको नेतृत्व गर्ने, हैन, समन्वय गर्ने जिम्मेवारी भनेको शिक्षा मन्त्रीको हुन्छ। ल, प्रश्न नम्बर 15 हेरौँ। कक्षामा विद्यार्थीको मनोबल बढाउनका लागि शिक्षकले कुन कुरामा ध्यान दिनुपर्दछ भनेको छ। अप्सन क उत्कृष्ट नतिजा ल्याउन दबाब दिने, अभ्यास कदर गर्ने र सकारात्मक पृष्ठपोषण दिने, कक्षा कोठा व्यवस्थापनमा जोड दिने, स्वास्थ्य तथा पोषणमा ध्यान दिने। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। के हो त? अभ्यासको, हैन, कदर गर्ने, सकारात्मक पृष्ठपोषण दिने। यसले के गर्छ त? आत्मविश्वास बढ्छ र सिकाइमा के हुन्छ? प्रोत्साहन हुन्छ। त्यसैले अभ्यासमा कदर गर्ने र सकारात्मक पृष्ठपोषणमा ध्यान दिनुपर्ने हुन्छ विद्यार्थीको मनोबल बढाउनको लागि। ल, प्रश्न नम्बर 16 हेरौँ। गाउँनगर शिक्षा योजनाको मुख्य उद्देश्य के हो? केन्द्र सरकारको शैक्षिक नीतिहरूलाई विद्यालयमा लागू गर्नु, स्थानीय आवश्यकता अनुसार शैक्षिक कार्यक्रमहरू बनाउनु, शैक्षिक बजेटको व्यवस्थापन एवं परिचालन गर्नु, विद्यालयको भौतिक पूर्वाधार विकासमा जोड दिनु। गाउँनगर शिक्षा योजनाको प्रमुख भनेको मुख्य उद्देश्य के हो भनेको छ। मुख्य उद्देश्य भनेको के हो त? मुख्य उद्देश्य भनेको स्थानीय तहको आवश्यकता अनुसार शैक्षिक कार्यक्रमहरू बनाउने हो, हैन? शैक्षिक कार्यक्रमहरू बनाउने, स्थानीय आवश्यकता र प्राथमिकता अनुसार बनाउने हो। ल, प्रश्न नम्बर 17 हेरौँ। विद्यालय र समुदायबीचको सम्बन्ध सुमधुर बनाउन शिक्षकको भूमिका के हुन्छ? समुदायका सदस्यहरूसँग निरन्तर संवादमा रहने, विद्यालयमा बाहिरी व्यक्तिलाई प्रवेशमा जोड दिने, समुदायका सदस्यहरूलाई आर्थिक सहयोगको अपिल गर्ने, विद्यालयको शैक्षिक वातावरण उत्कृष्ट बनाउने। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। यस प्रश्नको सही उत्तर रहेको छ समुदायका सदस्यहरूसँग निरन्तर संवाद गर्ने, निरन्तर के गर्ने त संवाद गर्ने हैन, सहकार्य गर्ने हैन। यसले के गर्छ त विश्वास र सहकार्यमा यसले चाहिँ बढाउँछ, सुमधुर सम्बन्ध बनाउँछ भनेको। ल प्रश्न नम्बर 18, विद्यालयको नाममा निस्केको बेरुजु फर्च्यौट गर्ने जिम्मेवारी कसको हो? शिक्षक, प्रधानाध्यापक, विवश अध्यक्ष, शिक्षा प्रमुख शाखा, शिक्षा शाखा प्रमुख। विद्यालयको नाममा निस्केको बेरुजु फर्च्यौट गर्ने जिम्मेवारी, फर्च्यौट है यो, यसरी बुझ्नु होला। यो जिम्मेवारी कसको हो त? यो जिम्मेवारी हो प्रधानाध्यापकको हो। कसको जिम्मेवारी हो त? प्रधानाध्यापकको यो जिम्मेवारी हो हैन। यो प्रिन्सिपलको जिम्मा हुन्छ, यो उनले जिम्मा लिन्छन्, यो काम उनकै हो हैन, फर्च्यौट गर्ने काम। ल प्रश्न नम्बर 19 हेरौँ। शिक्षकको पेसागत दक्षता भन्नाले केलाई जनाउँछ? शिक्षणमा आवश्यक पर्ने ज्ञान, सिप र दृष्टिकोण, शिक्षणमा विषयवस्तुको विशेषज्ञता, शिक्षकहरूको पेसागत रुचि, शिक्षकको शैक्षिक योग्यता। के होला यस प्रश्नको सही उत्तर? गेस गर्दै जाउँ त सबैजना। यस प्रश्नको सही उत्तर रहेको छ, के रहेको छ? शिक्षणमा आवश्यक पर्ने ज्ञान र सिप र दृष्टिकोण हैन। यो के हो? यो पेसागत दक्षताको परिभाषा हो। यो नै के हो त? पेसागत दक्षताको परिभाषा हो। यसरी बुझौँ यसलाई है। ल प्रश्न नम्बर 20 हेरौँ। शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार पेसागत विकासका कतिवटा विधिहरू रहेका छन्? अप्सनका 7वटा, 8वटा, 9वटा, 10वटा, कतिवटा रहेका छन् त? गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर। कतिवटा रहेका छन्? कतिवटा रहेका छन् त? 10वटा रहेका छन् है। कतिवटा त? 10वटा रहेका छन्। ल प्रश्न नम्बर 21 हेरौँ। कक्षाकोठा व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुने गर्दछ? कसको हुने गर्दछ? अप्सन क प्रधानाध्यापक, शिक्षक, विवश अध्यक्ष, अभिभावक। कसको हुने गर्दछ? कमेन्ट गर्दै जाउँ सबैजना, गेस गर्दै जाउँ त, गेस गर्दै जाउँ सबैजना। यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक। कसको त? शिक्षकको है। कक्षाकोठा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको कसको हो त? शिक्षकको हो है। कक्षाभित्र विद्यार्थी व्यवस्थापन, सिकाइ वातावरण हैन बनाउने मुख्य जिम्मेवारी कसको हुन्छ त? शिक्षकको हुन्छ कक्षा कोठाभित्रको। ल प्रश्न नम्बर 22 हेरौँ। प्रजातान्त्रिक नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ? अप्सन क नेताले एक्लै निर्णय गर्ने, समूहका सदस्यहरूसँग छलफलबाट, बहुमतको आधारमा गर्ने, कुनै पनि निश्चित नियम नहुने, कुनै पनि निश्चित नियम नहुने। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ है सबैजना, के हुनसक्छ? कमेन्ट पनि गर्दै जाउँ सबैजना, कमेन्ट गर्दै जाउँ। प्रश्नको सही उत्तर गेस गर्दै कमेन्टमा लेखौँ है। यस प्रश्नको सही उत्तर के हो त? समूहका सदस्यहरूसँग छलफलबाट, समूहका सदस्यहरूको छलफलबाट। लोकतान्त्रिक नेतृत्वमा सबैभन्दा विचारलाई के गरिन्छ? महत्त्व दिन्छ हो, विचारलाई महत्त्व दिन्छ। प्रजातान्त्रिक नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ? समूहका सदस्यहरूको छलफलबाट है। ल विद्यार्थीको नेतृत्व विकासमा शिक्षकको भूमिका कुन हो भनेको छ? निर्देशक, सहयोगी, स्रोत व्यक्ति, सहायक। के होला त यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, कमेन्ट गर्दै जाउँ। सहयोगी हो है। के हो? सहयोगी हो, सहयोगी हो है। शिक्षकले सहयोगी र मार्गदर्शकको भूमिका निर्वाह गर्दछ, उनले त्यो भूमिका खेल्दछ, विद्यार्थीको नेतृत्व क्षमता बढ्दछ यसले है। ल सहयोगीको भूमिका खेल्दछ विद्यार्थीले, शिक्षकको भूमिका। ल आन्तरिक उत्प्रेरणाको उदाहरण कुन हो? पुरस्कारको आशामा अध्ययन गर्नु, दण्डबाट बच्नका लागि पढ्नु हैन, नयाँ कुरा सिक्ने जिज्ञासाका साथ अध्ययन गर्नु, कक्षामा पहिलो बन्नका लागि पढ्नु। यस प्रश्नको सही उत्तर के होला? सबैजना गेस गर्दै जाउँ। यस प्रश्नको सही उत्तर के हुनसक्छ? सबैजना गेस गर्दै जाउँ त। अप्सन ग is right answer रहेको छ। अप्सन ग is right answer रहेको छ। नयाँ कुरा सिक्ने जिज्ञासाका साथ अध्ययन गर्नु हो। यो के हो त? आन्तरिक उत्प्रेरणा हो। आन्तरिक के हो त? उत्प्रेरणा हो है। ल, विद्यार्थीको स्थायी अभिलेख कुन हो भनेको छ? प्रगति प्रतिवेदन, हाजिरी रजिस्टर, भर्ना रजिस्टर, परीक्षाको नतिजा। विद्यार्थीको स्थायी अभिलेख, विद्यार्थीको स्थायी अभिलेख के हो त? विद्यार्थीको स्थायी अभिलेख हो भर्ना रजिस्टर हो, एडमिसन रजिस्टर हो। त्यो स्थायी अभिलेख हो यो विद्यार्थीको। ल, प्रश्न नम्बर 26 हेरौँ। शिक्षक सुशासनको मुख्य आधारभूत सिद्धान्त कुन हो? पारदर्शिता र जवाफदेहिता, विकेन्द्रीकृत नेतृत्व, केन्द्रीकृत नियन्त्रण, विद्यार्थीको अनुशासन। शैक्षिक सुशासनका मुख्य आधारभूत सिद्धान्त कुन हो? मुख्य आधारभूत सिद्धान्त कुन हो त? पारदर्शिता र जवाफदेहिता हो। पारदर्शिता र जवाफदेहिता हो है। शैक्षिक सुशासनको मूल आधार हो यो। ल, विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनामा कुन पर्दैन? वार्षिक कार्यपात्रो, वार्षिक पाठ योजना, एकाइ योजना, दैनिक पाठ योजना। कुन पर्दैन? विद्यालयमा निर्माण गर्ने शैक्षणिक योजनामा कुन पर्दैन? शैक्षणिक योजनामा कुन पर्दैन त? एकाइ योजना पर्दैन। के पर्दैन? एकाइ योजना पर्दैन। विद्यालयमा निर्माण गरिने शैक्षणिक योजनामा कुन पर्दैन त? एकाइ योजना पर्दैन है। ल, अरू पर्दछ। वार्षिक कार्यपात्रो, वार्षिक पाठ योजना, दैनिक पाठ योजना यो पर्दछ, एकाइ योजना पर्दैन। ल, बहुकक्षा शिक्षण कुन शिक्षण सङ्गठनसँग नजिक रहेको छ? विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षण। कुन सङ्गठनसँग नजिक रहेको छ? यो विषय शिक्षणसँग नजिक रहेको छ। केसँग नजिक रहेको छ? विषय शिक्षणसँग नजिक रहेको छ है। ल, शिक्षा सुधार योजनामा कुन पक्ष उल्लेख गरिएको हुँदैन? सूचक, मौजूदा स्थिति, अपेक्षित लक्ष्य, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। शिक्षा सुधार योजनामा कुन पक्ष उल्लेख गरिएको हुँदैन? कुन पक्ष उल्लेख गरिएको हुँदैन त? शिक्षण क्रियाकलाप र मूल्याङ्कन उल्लेख गरिएको हुँदैन है। यो स्पष्ट रूपमै सुधार योजनामा समावेश हुँदैन, यसलाई यसरी बुझ्नु होला। अरू माथिको हुन्छ, यो तिनवटै हुन्छ है, तिनवटा चाहिँ हुन्छ। शिक्षण क्रियाकलाप र मूल्याङ्कन चाहिँ यो सुधार योजनामा उल्लेख गरिएको हुँदैन। ल, विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने मुख्य कुन पक्षले सहयोग पुर्याउँछ भनेको चाहिँ कायम गर्न गुनासो पेटिका, नागरिक बडापत्र, अभिभावक भेला, विवश बैठक। कुन पक्षले सहयोग पुर्याउँछ? कुन पक्षले सहयोग पुर्याउँछ त? नागरिक बडापत्रले सहयोग पुर्याउँछ। यसले पारदर्शिता र जवाफदेहिता बढाउँछ। त्यसैले नागरिक बडापत्रले के गर्दछ? सहयोग पुर्याउँछ। ल, प्रश्न नम्बर 31 हेरौँ। पाठ्यक्रम सामान्यतया कहिले अभिलेख गरिन्छ भनेको अद्यावधिक गरिन्छ भनेको प्रत्येक 6 महिनामा, प्रत्येक वर्ष, 5 वर्षमा, 10 वर्षमा। कहिले अद्यावधिक गरिन्छ पाठ्यक्रम? यो प्रत्येक वर्षमा गरिन्छ है, प्रत्येक वर्षमा गरिन्छ यो। विद्यार्थी सहायता प्रणालीको मुख्य उद्देश्य के हो? कमजोर विद्यार्थीलाई शिक्षा सुधारमा सहयोग गर्ने, विद्यार्थीलाई आर्थिक तथा सामाजिक सहयोग गर्ने, विद्यार्थीको शैक्षिक भावनात्मक र सामाजिक समस्या सहयोग गर्ने, विद्यार्थीको नेतृत्व क्षमता विकास र प्रतिभा प्रस्फुटनमा सहयोग गर्ने। के होला मुख्य उद्देश्य? मुख्य उद्देश्य के रहेछ त? विद्यार्थीको शैक्षिक, भावनात्मक र सामाजिक समस्यामा सहयोग गर्ने हो है। यो के हो त? सहायक भनेको यसले चाहिँ विद्यार्थीको नेतृत्व क्षमता विकास र हैन विद्यार्थीको शैक्षिक भावनात्मक र सामाजिक समस्यामा सहयोग गर्ने हो। यो व्यापक उद्देश्य नै यो विद्यार्थी सहायता प्रणालीको है, स्टुडेन्ट सपोर्ट सिस्टमको मुख्य उद्देश्य। ल, प्रारम्भिक बाल विकास र शिक्षाको सक्षमतामा नपर्ने कुन हो? सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चारसिपको विकास, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, सञ्चार तथा सहकार्यसिपको विकास। के होला यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना, कमेन्ट पनि गर्दै जाउँ। यो सञ्चार तथा सञ्चार तथा सहकारी सिपको विकास चाहिँ पर्दैन हो, यो पर्दैन हैन। अरू माथिको यो तिनटा चाहिँ पर्छ। सृजनात्मक सोचको विकास पर्छ, भाषिक तथा सञ्चार सिपको विकास पर्छ, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता पनि पर्छ, तर सञ्चार तथा सहकारीको सिपको विकास यो प्रारम्भिक बाल विकास शिक्षाको सक्षमतामा पर्दैन। एक विद्यार्थीलाई गणितका विषय क्षेत्रमा समस्या भएको सन्दर्भमा तपाईँ विद्यार्थी सहायता प्रणाली अन्तर्गत उसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? अतिरिक्त कक्षा तथा समूह शिक्षणको व्यवस्था गरी सहायता प्रदान गर्ने, समस्याको कारण पहिचान गरी उपयुक्त शिक्षण विधि र अभ्यास गराउने, गणित सँगसँगै अतिरिक्त गणित विषय शिक्षण सिकाइ गर्न सल्लाह दिने, उत्तीर्ण हुन नसकेको सन्दर्भमा घटना अध्ययन गर्ने। के होला यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर के होला? गेस गर्दै जाउँ सबैजना। अप्सन ख is right answer रहेको छ। समस्याको कारण पहिचान गरी उपयुक्त शिक्षण विधि र अभ्यास गराउने भनेको हो यो, हैन? यो सही उपाय नै हो। ल, सुसुप्त पाठ्यक्रमलाई कसरी बुझ्न सकिन्छ भनेको छ। लिखित र आधिकारिक पाठ्यक्रम, विद्यालयको लुकेको र अव्यक्त शिक्षण भनेको छ, सरकारले तोकेको पाठ्यक्रम, शिक्षकले तयार पारेको पाठ्यक्रम। के होला यो? सुसुप्त पाठ्यक्रमलाई कसरी बुझ्न सकिन्छ? कसरी बुझ्न सकिन्छ? कसरी बुझ्न सकिन्छ? कमेन्ट गर्दै जाउँ सबैजना। विद्यालयको लुकेको र अभिव्यक्त शिक्षण भनेको यो हिडन करिकुलम भनेको कि सुसुप्त पाठ्यक्रम भनेको हिडन करिकुलम भनेको है, लुकेको। ल, प्रश्न नम्बर 36 हेरौँ। माध्यमिक तह कक्षा 9-12 मा प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा विधिको व्यवस्था गरेको छ? 4वटा, 5वटा, 6वटा, 7वटा, कतिवटा विधिको व्यवस्था गरेको छ? कतिवटा गरेको छ त? 6वटाको गरेको छ। कतिवटा? 6वटा विधिको व्यवस्था गरेको छ। बाली विज्ञान, पशु विज्ञान, इलेक्ट्रिकल इन्जिनियरिङ हैन, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, सङ्गीत शिक्षा, यो चाहिँ व्यवस्था गरेको छ। ल, यहाँ भने मैले बाली विज्ञान, पशु विज्ञान, electrical engineering, civil engineering, computer engineering, सङ्गीत शिक्षा हो। ल, प्रश्न नम्बर 37 हेरौँ। व्याख्यान विधिको मुख्य फाइदा के हो? यसले विद्यार्थीलाई कसरी सक्रिय बनाउँछ? यसले छोटो समयमा धेरै जानकारी दिन सकिन्छ। यसले विद्यार्थीको सृजनशीलता बढाउँछ। यसले विद्यार्थीको जिज्ञासा समाधान गर्दछ। व्याख्यान विधिको मुख्य फाइदा, व्याख्यान विधिको मुख्य फाइदा के हो? यसले छोटो समयमा धेरै जानकारी दिन सकिन्छ। व्याख्यान विधिको मुख्य फाइदा भनेको यसले छोटो समयमा धेरै जानकारी दिन सकिन्छ है। ल, विद्यार्थीलाई गाईको अवधारणा दिनका लागि गाईको चित्र, तस्बिर र भिडियो देखाउँदै शिक्षण सिकाइ गर्नु कुन विधिसँग सम्बन्धित रहन्छ? प्रदर्शन विधि, आगमन विधि, निगमन विधि, प्रयोगात्मक विधि, कुन विधिसँग सम्बन्धित रहन्छ यो कुरा? गेस गरौँ सबैजना। यो प्रदर्शन विधिसँग सम्बन्धित रहन्छ हो। प्रदर्शन विधि, यो भिजुअल एड्सको प्रयोग गरिन्छ नि त। यहाँ हामीलाई के भनेको छ? तस्बिर र चित्रको कुरा गरेको छ कि भिजुअल एड्सको प्रयोग भनेको यही विधि हो नि, प्रदर्शन विधि हो। ल, तपाईँले विद्यार्थीहरूलाई वातावरण प्रदूषणको बारेमा सिकाउनु पर्दा कुन शिक्षण विधि सबैभन्दा उपयुक्त हुन्छ? व्याख्यान विधि, प्रदर्शन विधि, क्षेत्र भ्रमण, अनुसन्धान विधि, के हुन्छ होला सबैभन्दा उपयुक्त? सबैभन्दा उपयुक्त के हुन्छ त? क्षेत्र भ्रमण चाहिँ हुन्छ कि सबैभन्दा उपयुक्त के हुन्छ त? क्षेत्र भ्रमण। यो प्रत्यक्ष अनुभवबाट सिक्न सकिन्छ नि त हैन। क्षेत्र भ्रमण भनेको प्रत्यक्ष अनुभवबाट, ल त्यहाँ भिजिट गरेर, फिल्ड ट्रिप गरेर हैन। ल, विद्यार्थीको सिकाइमा सिकाइ स्थानान्तरण गराउन भनेको लर्निङ ट्रान्सफर गराउन कसरी शिक्षण सिकाइ गर्नुपर्दछ? अप्सन क, आत्ममूल्याङ्कन र पृष्ठपोषणमा जोड दिने, नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोडेर सिकाउने, गृह कार्य एवं परियोजना कार्य दिने, प्रयोगात्मक विधिबाट शिक्षण गर्ने। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना। के रहेछ त? नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोडेर सिकाउने भनेको नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग के गर्ने त? जोडेर सिकाउने है। सिकाइ स्थानान्तरण हुन्छ यसले, यसरी गर्दा हो लर्निङ ट्रान्सफर हुन्छ हैन। सिकाइ स्थानान्तरण, नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग जोड्यो भने के हुन्छ? लर्निङ ट्रान्सफर हुन्छ हो। ल, विद्यालय सुशासन प्रहर अभिभावक प्रहर शिक्षक आदि सरकाराला बीच हुने सम्बन्धलाई सुशासनको कुन आयामले जनाउँदछ भनेको छ? राजनीतिक, सामाजिक, व्यवस्थापकीय, नैतिक। कुन आयामले जनाउँछ होला? कमेन्ट गर्दैछौँ सबैजना। कुन आयामले जनाउँछ? सामाजिक आयामले जनाउँछ। कुनले? सामाजिक आयामले है। ल, सिकारुको पूर्वज्ञानको मूल्याङ्कनका लागि कुन मूल्याङ्कनले जोड दिन्छ? स्थान निर्धारण मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, क र ख दुवै। सिकारुको पूर्वज्ञानको मूल्याङ्कनका लागि कुन मूल्याङ्कनले जोड दिन्छ? कुन मूल्याङ्कनले जोड दिन्छ त? स्थान निर्धारण मूल्याङ्कनले। स्थान निर्धारण मूल्याङ्कनले भनेको प्लेसमेन्ट टेस्ट हो कि, यो पूर्वज्ञान पत्ता लगाउने हो नि त है। ल, विद्यार्थीको सर्वाङ्गीण विकासको मूल्याङ्कन गर्न कुन विधि प्रयोग गर्दा उपयुक्त हुन्छ भनेको छ। लिखित र मौखिक परीक्षा, परियोजना कार्य र पोर्टफोलियो र मौखिक परीक्षा, लिखित मौखिक र प्रयोगात्मक परीक्षा, निरन्तर मूल्याङ्कन पद्धति। कुन विधि प्रयोग गर्दा उपयुक्त हुन्छ? कुन विधि प्रयोग गर्दा उपयुक्त हुन्छ त? निरन्तर मूल्याङ्कन पद्धति है, हैन। यसले के गर्छ? सम्पूर्ण पक्ष समेट्छ, त्यसैले निरन्तर मूल्याङ्कन पद्धति उपयुक्त हुन्छ। निर्माणात्मक मूल्याङ्कनले सिकाइ प्रक्रियामा कसरी सहयोग गर्छ भनेको छ। यसले विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण घोषणा गर्छ। यसले शिक्षकलाई शिक्षण विधि सुधार गर्न पृष्ठपोषण दिन्छ। यसले परीक्षाको नतिजा सार्वजनिक गरी लेखाजोखा गर्दछ। यसले केवल विद्यार्थीलाई सिकाइ क्रियाकलापमा पृष्ठपोषण गर्दछ। के होला यस प्रश्नको सही उत्तर? यसले शिक्षकलाई शिक्षण विधि सुधार गर्न पृष्ठपोषण दिन्छ है। ल, सूचना तथा सञ्चार प्रविधि आइसिटीले शिक्षणमा कसरी सहयोग गर्छ? यसले शिक्षकलाई कम्प्युटर चलाउन मात्र सिकाउँछ। यसले विद्यार्थीलाई इन्टरनेटको पहुँचमा ल्याउँछ। यसले शैक्षिक सामग्रीलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउँछ। यसले विद्यार्थीलाई खेल खेल्न मात्र सहयोग गर्छ। आइसिटीले शिक्षणमा कसरी सहयोग गर्छ? कसरी सहयोग गर्छ होला? यसले शैक्षिक सामग्रीलाई थप आकर्षक र अन्तर्क्रियात्मक बनाउँछ है। ल, एचटिएमएल को पुरा रूप के हो भनेको छ। कुन होला एचटिएमएल को पुरा रूप? एचटिएमएल को पुरा रूप कुन होला? हामीले अघिल्लो सेसनमा पनि पढिसक्यौँ यो कुरा। कुन होला? हाइपर टेक्स्ट हैन, हाइपर टेक्स्ट मेकअप ल्याङ्ग्वेज भनेको है, मार्कअप ल्याङ्ग्वेज। ल, कम्प्युटरमा तथ्याङ्क डेटा भण्डारण गर्ने एकाइ कुन हो भनेको छ। एकाइ कुन होला? बिट हो कि बाइट हो कि हैन, किलोबाइट हो कि माथिका सबै के होला? कम्प्युटरमा तथ्याङ्क डाटा भण्डारण गर्ने एकाइ त्यो हो, माथिका सबै हो नि त, माथिका सबै हुन है। यदि शिक्षक विद्यालयसँग सम्बन्धित छ भने चिकित्सक कोसँग सम्बन्धित छ? अस्पताल, बिरामी, रोग, अवस्था, के अरे स्वास्थ्य, केसँग सम्बन्धित छ? अस्पतालसँग सम्बन्धित छ। केसँग त? अस्पतालसँग सम्बन्धित छ। यदि कुनै परीक्षामा 10 प्रश्नहरू छन् र प्रत्येक सही उत्तरको लागि 5 अङ्क दिइन्छ तर गलत उत्तरको लागि 1 अङ्क काटिन्छ भने एक विद्यार्थीले 8वटा प्रश्नको सही उत्तर र 2वटा प्रश्नको गलत उत्तर दिँदा कति अङ्क प्राप्त गर्छ? 38, 39, 40, 41 कति अङ्क प्राप्त गर्छ होला? 38 अङ्क प्राप्त गर्छ हो, 38 अङ्क। ल, यहाँ भनेको छ 8 इन्टु 5 40, 2 के अरे 2लाई 1ले माइनस गर्यो भने कुल अङ्क कति हुन्छ? 402 इक्वल टु 38 है। ल, 8 पञ्चे 40 भएको 2 इन्टु माइनस 1 गऱ्यो भने माइनस 2 हुन्छ, 40बाट 2 घटायो भने 38 भयो हो कि? यसरी बुझ्नु होला नि त 38 भनेको हैन। कसरी भएको त? कसरी भएको? 8 पञ्चे 40 भयो के हैन। त्यसभन्दा पछि दुईवटा प्रश्नको कति अङ्क माइनस गर्ने? माइनस 1 अङ्क माइनस गर्ने भनेपछि कति हुन्छ यसलाई? यसलाई 2ले 1ले गुणा गर्दा कति हुन्छ? माइनस 2 हुन्छ। त्यसभन्दा पछि 40बाट 2 घटाउँदा कति हुन्छ? 38 हुँदैन? यसरी निकालेको हो कि। ल, प्रश्न नम्बर 50, एउटा घडीमा 3:30 बजेको छ, घडीको सुई र मिनेटको सुई बीच कति डिग्रीको कोण हुन्छ? 75, 80 डिग्री, 90, 105 डिग्री। एउटा घडीमा 3:30 बजेको छ र घन्टाको सुई र मिनेटको सुई बीच कति डिग्रीको कोण बन्दछ? इमेजिन गरौँ त एकचोटि, एकचोटि आँखा चिम्म गरेर हेरौँ त त्यो घडीको सुई कहाँनिर चाहिँ हेरौँ। घडीको सुई 3 बजेर 30 मिनट गएको छ हैन, 3 बजेर 30 मिनट गएको छ। घन्टाको सुई र मिनटको सुई बिच कति डिग्रीको कोण बन्छ? घन्टाको सुई कहाँ छ? घन्टाको सुई कहाँ छ? 3:30मा छ। घन्टाको सुई कहाँ छ त? 3मा छ। मिनटको सुई 3:30मा छ। अब कति डिग्रीको कोण बन्छ? कति मिनटको कोण बन्छ? के अरे कति डिग्रीको कोण बन्छ? 80 डिग्रीको बन्छ नि त। कतिको बन्छ? 80 डिग्रीको बन्छ है। ल, यहाँहरू सम्पूर्णमा सफलताको शुभकामना। आजको यो सेसन कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिँदै फेरि अर्को हामी नयाँ सेसनमा भेट्नेछौँ।